चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन।
दर्शकबिन यहाँलाई हार्दिक स्वागत छ। यतिखेर हामी इलाम जिल्लाको चोक सूर्योदय नगरपालिका वार्ड नम्बर 9 स्थित यो ढोडे भन्ने ठाउँमा छौँ, देख्न सक्नुहुनेछ। र पृथी मुखियाको आवास निर्माणको लागि चाहिँ हामीहरू जग्गा लागि चाहिँ खामरीमा आइपुगेका थियौँ र यहाँ श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू लगायत केन्द्रीय नेताहरूको उपस्थिति रहेको छ भने मङ्गल गायक पृथी मुखियाको आवास निर्माणको जिम्मा चाहिँ मंगोल भिजन पत्रिकाद्वारा चाहिँ निर्माण गरिने कुरो चाहिँ रहेको छ।
चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। अन्यायमा लड्न परे पनि, अन्यायमा लड्न परे पनि मङ्गोल हट्ने छैन, मङ्गोल हट्ने छैन। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। अन्यायमा लड्न परे पनि, अन्यायमा लड्न परे पनि मङ्गोल हट्ने छैन,
साह्रै राम्रो।
मङ्गोल हट्ने छैन। जय मङ्गोल छ है ए गोपाल तिमलाई करोड मङ्गोलको, आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको, तिमी वीर गोपालको।
मतलब उहाँ भाइलाई धेरै वर्ष हाम्रो गोपाल दाईसँग चाहिँ हिँड्नु भएको, डुल्नु भएको, घुम्नु भएको, साथ दिनुभएको हुनाले उहाँ गोपाल दाईले चाहिँ उहाँले चाहिँ हेर्नु है, नभुल्नु है, नबिर्सिनु है भनिराख्नु भएको हुनाले उहाँले चाहिँ एउटा हिजोको दिन म जीवित हुँदाखेरि साथ दिनुभएको हुनाले उहाँले पनि साथ दिनुपर्छ है भनिराखेर हाम्रो दाईले उहाँ भाइलाई भनिराख्नु भएको रहेछ र हामी खोजी गर्दै गर्दै हामी आइपुगेका छौँ। अब हाम्रो यो नौनहरूको ढोडेको पुच्छर भनेर हामी चाहिँ चिन्छौँ होइन। र उहाँको लागि चाहिँ आधा रोपनी भए पनि जग्गा मिल्छ भने काहीँ कतै मिलाइदिनुहोस् भन्दै हामी आएका छौँ होइन। अब तपाईँहरूको भित्र अब फुपू चेला, मामा चेला, अब साला साली, भाना भानिज के पर्छ त्यो त हामीले भित्री त हामीलाई थाहा छैन होइन। थाहा नभएको कारणले त तपाईँहरूले चाहिँ अलिकति विचार गरेर चाहिँ उ गरिदिनु होला भनेर चाहिँ हामी भन्दै आएका छौँ होइन। र हामी कतिसम्म बुझ्न सक्छौँ र कतिसम्म जान्न सक्छौँ र कतिसम्म बोल्न सक्छौँ र कतिसम्म गर्न सक्छौँ होइन। हाम्रो अब हामी अहिले नै पनि त्यति धेरै क्षमतावान भइसकेका छैनौँ। सुहाउँदो बुझ्दो लट्ठी पनि नभाँच्ने, सर्पा पनि नमर्ने हिसाबले हामी आएका छौँ होइन। अब यसमा अब हजुरहरूको अब मर्जी के छ कसो छ होइन, त्यही अनुसारले हामी ताइसिङका भनौँ न।
मुखिया दाइ।
हाम्री चोक नदेर्नु, आउनु न, आउनु छिटो।
कसरी जन्म्यौ ए गोपाल तिमी मङ्गोलको भूमिमा?
कसरी जन्म्यौ ए गोपाल तिमी मङ्गोलको भूमिमा, बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश, लाखौँ यो जुनीमा।
प्रीति दाइ, के छ खबर तपाईँको? मङ्गोल भिजन पत्रिकाले तपाईँको आवास निर्माण गर्दैछ, हजुरलाई कस्तो लागिरहेछ? खुसी हुनुहुन्छ नि? सङ्गठनले तपाईँको योगदान हेरेर घर बनाइदिँदैछ, मनदेखि खुसी हुनुहुन्छ?
लाखौँ यो जुनीमा।
अब घर यहाँ निर्माण भयो भने यतै बस्नुहुन्छ तपाईँ? के बोलिदिनुहोस् दाइ। ल ठिकै छ।
मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा,
ओके, मङ्गोल यतिखेर इलाम जिल्लाको सूर्योदय नगरपालिका ढोडे स्थित पृथ्वी मुखिया मङ्गोल गाई पृथ्वी मुखियाको आवास निर्माण कार्यको लागि चाहिँ जग्गा हेर्नका लागि यहाँनिर उपस्थित भएका छौँ।
मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा,
यहाँ देख्न सक्नुहुनेछ अगाडि ढोडे सभा 19 सदस्य प्रचण्ड दलाल मेचेजी हुनुहुन्छ भने मंगोल भिजन पत्रिकाका सम्पादक प्रबन्धक केन्द्रीय सर्वोच्च सभा सदस्य राजकुमार गुरुङ र रेवती महात्री हुनुहुन्छ भने
के कति खायौ कसरी सुत्यौ, के कति खायौ कसरी सुत्यौ भद्रगोल जेलैमा।
र एमएनओ केन्द्रीय सभा सदस्य बगलमान राई पनि हामीमाझ हुनुहुन्छ।
गोपाल भद्रगोल जेलैमा।
र यहाँ देख्न सक्नुहुनेछ निकै हरियाली र सुन्दर रमणीय ठाउँ रहेको छ यो ढोडे स्थित। पृथ्वी दाई, तपाईँको जग्गा पनि घर पनि बन्दैछ, अब कतिको खुसी हुनुहुन्छ?
मलाई खुसी छ।
खुसी हुनुहुन्छ नि?
घोषणा पत्र झन्डा अनि
कताबाट भन्नु, यहाँबाट यताबाट।
माथि घरै भएन भने अरू हेर्छ नि त,
एमेनो जेलबाटै जन्मायो।
चाडबाड पनि जाँदैन तिमीहरू होइन, जस्तै हुन्छ नि होइन।
घोषणा पत्र झन्डा अनि एमेनो जेलबाटै जन्मायो।
त्यस कारणले त्यो चाहिँ हामीले बुझ्ने कुरा हो, हामीले न्याय गर्ने कुरा हो।
त्यही झन्डा मुनि जमेर हामी, त्यही झन्डा मुनि जमेर हामी सन्तति रमायो। गोपाल सन्तति रमायो। अजम्बरी बनुन् अमर रहून् कामना तिमीलाई। अजम्बरी बनुन् अमर रहून् कामना तिमीलाई। मङ्गोलको आँखा खोलाइदियौ, मङ्गोलको आँखा खोलाइदियौ, धन्य छ तिमीलाई। गोपाल धन्य छ तिमीलाई। कसरी जन्म्यौ ए गोपाल तिमी मङ्गोलको भूमिमा, बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश, लाखौँ यो जुनीमा। गोपाल लाखौँ यो जुनीमा।
र गुल्जेलैमा धन्य छ तिमीलाई सन्तति रमायो, धन्य छ तिमीलाई।